तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सिटोलवासीले मेयर बालेन शाहलाई भने माग पूरा नभएसम्म फोहोर फाल्न दिन्नौ। जिल्ला समन्वय समिति कारण निर्वाचनको तयारीमा जोड्दै दल जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै माओवादी केन्द्र। माओवादीले जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै उद्घाटनमा प्रचण्ड नारायणकाजी श्रेष्ठको क्लास। माओवादीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रचण्ड र नारायणकाजीले प्रशिक्षण दिने। तारा एयरको विमान दुर्घटनापछि आन्तरिक उडानमा कडाई। नेपथ्यका नायक सुमित, जसको कारण सम्भव भयो तारा एयरको दुर्घटनाग्रस्त जहाजको प्लेन खोज्न। विमानको हवाई मार्ग सफा नभई उडान अनुमति अबदेखि नदिने। नेकपा एमालेसँग सहकार्यको कुनै सम्भावना छैन, माओवादीसँग एकता हुन सक्छ। माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीको राजनीतिक भविष्य अब कता? वाम एकता गर्ने तयारीमा एमाले, काङ्ग्रेसलाई झड्का लाग्ने संकेत। अन्तिम परिणाम नआउँदै बालकोट पुगेर बालेन शाहले भेटेका थिए एमाले अध्यक्ष ओलीलाई। बालकोटमा ओली र बालेनबीच भेटवार्ता के भएको थियो कुरा? के बालेन शाह नेकपा एमालेकै कार्यकर्ता हुन् त? यसबारे सम्पूर्ण जानकारी। भित्रभित्रै वाम गठबन्धनको प्रयास, काङ्ग्रेस आक्रोश। र भर्खरै आयो यस्तो खबर, एकाएक बम विस्फोट हुँदा एकजनाको ज्यान गयो, 9 जना भन्दा बढी घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको निकै चर्चा चल्न थालेको छ। के साँच्चैकै बालेन शाह एमाले कार्यकर्ता हुन् या अन्य कुनै राजनीतिक भेटघाट थियो त? यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ। आखिर किन गए, अन्तिम मत परिणाम नआउँदै बालकोट पुगे किन बालेन शाह? यस्तो छ भित्री रहस्य। यसबारे सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। साथै जहाज दुर्घटनाबारे पनि थप अपडेट लिएर उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अन्तिम मत परिणाम नआउँदै भेटवार्ता भएको खुलेको छ। शाहले अन्तिम निर्वाचन परिणाम आउनु अघि नै अध्यक्ष ओलीसँग भेट गरेको तस्बिर सार्वजनिक भएको छ। निर्वाचन भए लगत्तै बालेन शाहले प्रधान सेनापति प्रभुराम शर्मालाई भेटेका थिए। उनले अन्तिम मत परिणाम आउनु अघिल्लो दिन नै एमाले अध्यक्ष ओलीसँग भेट गरेको खुलेको हो। बालेन शाह सहित 5 जनाको टिम ओलीलाई भेट्न बालकोट पुगेको अध्यक्ष ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले जानकारी दिएका छन्। उनीहरूले केही बेर सामूहिक भेटघाट गरेको र त्यसपछि दुईजना बीच एक्ला एक्लै भेटवार्ता भएको बताइएको छ। बालेन बालकोट पुग्दा मतगणना बाँकी रहे पनि जित निश्चित भइसकेकाले अध्यक्ष ओलीले शुभकामना दिएका थिए। आफूले मेयरमा जित्ने निश्चित भएपछि दलका नेताहरूमध्ये पहिलो पटक अध्यक्ष ओलीलाई भेट्न बालकोट आएको बालेन समूहले बताएको थियो। काठमाडौँ महानगरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर बालेनले केही सुझाव मागेको पनि बालकोट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आन्तरिक उडानमा जहाजको इन्ट्रुटको मौसम सम्बन्धी निर्णय गर्ने अधिकार विमानस्थलले मात्रै गर्ने भएको छ। हालसम्म पाइलट इन कमान्डमा रहेको अधिकार अब विमानस्थलमा मात्रै सीमित गर्ने निर्णय भएको नेपाल नागरिक उडान प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्णले जानकारी दिएका छन्। यो निर्णयपछि अब जहाजको रुटको मौसम सम्बन्धी निर्णय विमानस्थलबाट मात्र हुनेछ। हाल क्याप्टेनले मात्रै गर्न सक्ने यस्तो निर्णय अब हरेक विमानस्थलले नै गरेर उडान अनुमति दिनेछ। उनले भने प्राधिकरणको यो निर्णयपछि मौसम पूर्णतः सफा भएको यकिन गरेर विमानस्थलले अनुमति नदिएसम्म कुनै पनि आन्तरिक उडान हुने छैनन्। तारा एयरको विमान दुर्घटनापछि यो कडाई गरिएको हो। मौसम पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूले चेतावनी दिएका छन्। जेठ 15 गते भएको तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदाहुँदै उडान भरेको भन्ने तथ्यहरू सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटना पनि पूर्व अनुमान विपरीत उडान गर्दा दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारको यसतर्फ विशेष ध्यान दिनुपर्ने बताएका छन्। जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीले कुनै पनि विमानहरू थ्रेसहोल्डमा चल्छन् वा चल्दैनन् भन्ने कुरा राष्ट्रिय रूपमा अनुगमन गर्न आवश्यक भएको बताएका छन्। यसैगरी विमानको cockpit voice recorder black box भेटिएको छ। दुर्घटना स्थल थासाङ गाउँपालिका 2 सानो स्वारेमा ब्ल्याक बक्स भेटिएको त्रिभुवन विमानस्थल नागरिक उडान कार्यालयका प्रवक्ता टेक सिटौलाले जानकारी दिएका छन्। यसैबीच तारा एयरको जहाज दुर्घटनामा परी मृत्यु भएका 22 जनाको शव काठमाडौँ ल्याइएको छ भने भोलि मात्रै पोस्टमार्टम गरेर बिहिबार हस्तान्तरण गरिने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार विमानमा ज्यान गुमाएका 10 जनाको शव सोमबार साँझ ल्याइएको थियो भने बाँकी रहेका 12 जनाको शव हिजो नेपाली सेनाको MI-17 नामक हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। अहिले पोस्टमार्टम हुँदैछ। उनका अनुसार काठमाडौँ ल्याएका शवहरू त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। 22वटै शवलाई त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइने नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। साथै मुस्ताङको थसाङमा भएको विमान दुर्घटनामा परी मृत्यु भएकाहरूको शव काठमाडौँमा ल्याएर पहिचान र पोस्टमार्टम प्रक्रिया अगाडि बढाउन थालिएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये 10वटा शव सोमबार नै बाँकी शव हिजो मंगलबार ल्याइएको हो। विमान दुर्घटना हुँदा शव छेद विच्छेद भएको र शवहरूलाई सङ्कलन गरेर सुरक्षाकर्मीको टोलीले काठमाडौँमा ल्याएर त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाएका छन्। छेद विच्छेद अवस्थामा रहेका केही शवहरूको पहिचान गर्न समस्या भइरहेको छ। शवको पहिचान गर्न समस्या भएपछि पोस्टमार्टममै संलग्न डाक्टरहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग सहयोग मागेका थिए। त्यसपछि प्रहरीकै स्केच आर्टिस्टलाई पठाइएको हो। महाशाखाबाट सही तथा स्केच आर्टिस्ट योगेश महर्जनले शव पहिचानका लागि डाक्टरलाई सहयोग गरिरहेका छन्। यसअघि पनि यस्ता दुर्घटनामा शवहरूको पहिचान गर्न सहयोगी भूमिका खेलेको भन्दै माग भएपछि आफूले महर्जनलाई पठाएका हौँ, अपराध अनुसन्धान कार्यालयका एसएसपी बसन्त कुँवरले बताएका छन्। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9 NTE जहाज आइतबार बिहान दुर्घटनाग्रस्त अवस्था भेटिएको हो। दर्शक महानुभाव, त्यसैगरी म्यानमारको राजधानी एङ्गुनमा बम विस्फोट हुँदा एकजनाको मृत्यु हुनका साथै 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार मंगलबार भएको विस्फोटमा परे कम्तीमा एकजनाको मृत्यु भएको र अरू 8 जना घाइते भएको बताइएको छ। स्थानीय समय अनुसार दिउँसो 3:30 बजे राजधानी याङ्गुनमा विस्फोट भएको प्रहरीले जनाएको छ। राजधानी स्थित बस पार्क नजिकै विस्फोट भएको बताइएको हो। घटनाबारे थप अनुसन्धान सुरु भइसकेको प्रहरीले जनाएको छ। यद्यपि कसले विस्फोटक गराएको भन्ने बारे यकिन भइ नसकेको म्यानमार प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका महासचिव डा बेदुराम भूषालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमालेसँग सहकार्यको सम्भावना न्यून भएको बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता डा भूषालले भने, हामीले नेकपा एमालेसँग वार्ता छलफल गरेको भन्ने हावादारी कुरा हो। संसद चलिरहेको छ, कोही नेता बस्नुभयो होला, चिया गफ गर्नुभयो होला। एमाले त वामपन्थी नै होइन, दक्षिणपन्थी, विसर्जनवादी र लोकतन्त्रलाई समाप्त पार्ने पार्टी हो। अबको वामसँग तालमेल गर्ने नेकपा एमालेसँगै जाने कुरा बिल्कुल गलत हो। अहिले वामपन्थी गठबन्धन छँदै छैन। महासचिव भूषालले नेकपा माओवादी केन्द्रसँग भने सहकार्य र एकता दुवै सम्भावना रहेको बताएका छन्। उनले भने, माओवादी केन्द्रसँग त सहकार्य अहिले पनि छ, तर दुवै पार्टी एकीकरण गर्छौँ भनेका छैनौँ। एकीकरणको आधार बनिसकेको छैन। सहकार्य गर्दै जाँदा आधार बन्यो भने एकता पनि हुन सक्छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट धोका भयो पनि भन्ने, फेरि सहकार्य गर्ने पनि भन्ने, नेकपा यसको डबल स्ट्यान्डर्ड किन भन्ने पत्रकार धमलाको प्रश्नमा महासचिव डा भूषालले भने, हाम्रो प्रक्रिया तपाईले दिने कि हामीले दिने? स्थानीय तहको निर्वाचनमा भएका विभिन्न प्रवृत्तिको समग्र समीक्षा भइसकेको छैन। त्यसको प्रतिवेदन अनुसार हामी कसरी जाने भन्ने तय गर्छौँ। अहिले व्यक्तिगत स्तरका बुझाइ छन्। कुनै नेताले धोका भनेको होला, तर पार्टीले भनेको छैन। सबै पालिकाको कार्यपालिका र जिल्ला समन्वय समितिमा गठबन्धन हुन्छ। सङ्घ र प्रदेशमा पनि गठबन्धन हुन्छ। कार्यालयको टुङ्गो लागेपछि मात्र सङ्घ र प्रदेश निर्वाचनको घोषणा गर्नुपर्ने उनको भनाइ छ। डा भूषालले थपे प्रतिनिधि सभाको चुनाव मङ्सिरमा भयो, शपथ ग्रहण फागुन 21 मा मात्र भएको थियो।